भोटिनी आउन चाहन्छ, बोल्न खोज्छ, डन चाहन्न भनेपछि उसको इच्छा होइन नि त। उसको इच्छा नभएपछि हामी किन जबरजस्ती गर्ने? रिक्वेस्ट पठा गाइज, ऊ आउनु त अनि ऊ आउन खोजिरहेको छैन नि। यस्तो के के भन्छन् अनि कहाँ आउँछ नि? यस्तो यस्तो के के भनेपछि को आउँछ नि? घोरले छोरा घरमा राखेर लाइभमा रोख भन्छ भोटिनीले, कहाँ को आउँछ यहाँ? त्यो सुनेपछि कोही आउँछ भन अब यार।
किन त्यसले भन्ने त?
होइन, मलाई त केही प्रब्लम चाहिँ छैन।
तिमी डनको भए पछि नलाग, मलाई भन न, त्यो सम्झी सही सही गलतलाई गलत भन रोबिन,
त गाली गर्छस् ठिक छ, मैले तँलाई भनेको त मलाई भन, अरूलाई नतान।
बुझ्यो नि? हामीले भन्दा केही भएन।
त्यति हो। मलाई उसको ऊ हामी गेम खेल्छौँ सक्यो, उसको पर्सनमा होस् नहोस् मलाई त्यस्तो केही ट्रिगर गर्दैन ल।
अनि मलाई यति कुरा भन्दाखेरि तिमीलाई चित्त दुख्यो। हामीले मलाई कति भनेको छ, बुझ्यौ नि?
छोड्दै तैँले मसँग गेम खेलिरहेको छस्, मेरो कुरा गर, मलाई भन्। बिचरा ऊ अघि नै लाइभ इन गरेर सुतेको मान्छे तेरै कारणले गएर यहाँ मसँग बाज्न आएको, बुझ्यौ? सुन ढुकुर, होइन मैले अहिलेसम्म कसम भनेको ढुकुर होइन, अस्ति पनि हामी तिनजना बोल्दाखेरि अहिलेसम्म मैले डनलाई पर्सनलमा तेरो यस्तो छ उस्तो छ भनेर सोधेको छैन। नभए तिमीले कल गरेर भन्दा हुन्छ।
मैले पनि सुनेन, मैले पनि सुनेँ अहिलेसम्म।
हो, त्यो एउटा सेयर गर्ने कुरा आफ्नो हुन्छ नि होला।
अब मिडियामा सुनेको कुरा हो, अब मैले अहिलेसम्म सोधेको छैन। त्यो सोध्ने हाम्रो कुरा पनि होइन हो कि नै?
त्यही भनेको क्या। अब उसले त अब बिचरा भोटे त होइन नराम्रो भनेको होइन, उसको बच्चाको राम्रो होस् होइन, लाइफमा राम्रो पढोस्, भोलि गएर राम्रो होस् होइन, हामी त्यस्तो केही पनि नराम्रो चाहिँ भनेको छैन होइन। अब एकचोटि पनि साथीहरू मैले सोधेको छैन क्या तेरो यो के हो भनेर क्या पर्सनलमा।
म पनि उसँग एड छु, इनबक्समा बोलेर हुन्छु कहिले काहीँ दाइ लाइभमा सोध्छ,
अनि अस्ति हामी तिनजनै डन र यो रुबिन र हामी बसेर एक डेढ घन्टा कुरा गऱ्यो होला, एकचोटि पनि सोधेन हामीले त्यस्तो कुराहरू, त्यस्तो कुरै भएन क्या हामीहरूको।
लाइभमा उसले कहिले पनि भोटिङको बारेमा कुरै गर्दैन। उसले
उसलाई मतलबै छैन।
ऊ आफ्नो जिन्दगी जिइरहेको छ, ऊ आफ्नो जिन्दगी खुसी छ भने बास।
ऊ त सुन न रुबिन, डन भनेको त यस्तो स्याल हो नि, जापान गएर बाटोमा हगेर आइसक्यो, मान्छेहरू यहाँ गोबर सोर्दै बसिरहेछ हो कि होइन?
त्यही भन्दै के भन्ने यार, मैले कसलाई सम्झाउने यार, सबै होटसँग बाँच्ने भोटिङ
हेर, एउटा कुरा होइन, मैले कसैलाई नराम्रो भनेको पनि छैन, नराम्रो गरेको पनि छैन। तिमीहरू आफ्नो गेम खेल। मैले भन्न खोजेको चाहिँ यति हो कि म सुत्न लागिसकेको मान्छे लाइभ हेर्दाखेरि मेरो नाम लिइरहेको रहेछ। अनि कतिजना मेरो भ्युवर्सहरूले पनि मलाई सेयर गरेको थियो, यस्तो भइरहेको छ, नाम लिइरहेको छ के हो भनेर। अनि म यति भन्नलाई मात्र लाइभ आएको हो, म सुतिसकेको मान्छे। गेम खेल तिमीहरू, गेम नखेल होइन, तिमीहरू सबैजना आफ्नो आफ्नो ठाउँमा ठिक छ होइन, एकअर्कालाई नबुझेको मात्रै हो होइन। अनि त्यसपछि गेम खेल्दा खेल्दै मेरो नाम लिगेर मलाई गाली गर्ने, मलाई बिचमा ल्याउने काम नगर, म यति मात्र भन्छु। अनि मलाई भोटिनीलाई मैले नराम्रो भनेको पनि छैन, मलाई भोटिनीलाई नराम्रो भन्नु पनि छैन र उसले भनेको कुरामा मन दुखाउनु पनि छैन मलाई, किनभने नभएको कुराहरू दिमागमा लिएर मन दुखाएर काम पनि छैन होइन। अब जे छ मेरो मनमै छ, कसैलाई ल्याएर यहाँ देखाउनु पर्ने पनि छैन। अनि मैले भएको कुरालाई भएको भन्ने हो, नभएको कुरालाई नभएको भन्ने हो होइन। गाइज प्लिज मेरो कमेन्टमा कसैलाई पनि गलत नलेखिदिनु होला, सबैजना राम्रो हुनुहुन्छ। म सबैजना होस्टरहरूलाई रेस्पेक्ट गर्छु होइन। कहिलेकाहीँ रोस्ट गेममा होला, बाजाबाज गर्छ होला, अनि त्यस पछाडि नराम्रो कुनै कुनै कुराहरू नराम्रो भन्छ होला, त्यसको लागि पनि I'm so sorry guys होइन। अनि मैले भोटिनीलाई नराम्रो भनेको पनि छैन, अहिलेसम्म भोटिनीको नाम निकालेर मैले उसलाई गाली गरेको पनि छैन, उसलाई नराम्रो भनेको पनि छैन र ऊ बाहेक अरू कसैलाई पनि मैले नराम्रो भनेको छैन। यदि मैले कसैलाई मैले बोलेको शब्दहरूले मैले नराम्रो भनेको छ भने I'm so sorry guys होइन। त्यसमा तपाईँहरूले पनि मलाई गलत छ भन्न पाइन्छ, नपाउने होइन होइन। रोबिन दाई रोबिन दाईको ठाउँमा ठिक छ, एरिस एरिसको ठाउँमा ठिक छ, भोटिनी भोटिनीको ठाउँमा ठिक छ, म मेरो ठाउँमा ठिक छ। बस यति कुरा हो कि यहाँ मिसअन्डरस्ट्यान्डिङ भएको हो, कसैले एकअर्कालाई नबुझेको मात्रै हो होइन। मलाई कसैलाई नराम्रो बनाउनु नराम्रो भन्नु मेरो इन्टेन्सन पनि होइन। अनि अर्को कुरा मेरो भ्युवर्सहरूलाई सबैजनालाई थाहा छ होला, तपाईँहरूलाई मैले लाइभमा आएर कसैको नाम निकालेर त्यसरी गाली गरेर अरूको पर्सनल कुराहरू निकालेर त्यसरी गाली गरेको पनि छैन। र गाइज मैले भोटिनीले भनेको कुरामा मेरो मन दुखेको पनि छैन, ओके। अनि म किनभने नभएको कुराहरू मनमा लिगेर म मन दुखाउने काम पनि गर्दिनँ, जे हो म त्यही भनिदिन्छु होइन। अब बोल्यो होला उसले कुनै कुनै कुराहरू हो, मान्छे हो, गल्ती मान्छेबाटै हुन्छ, नराम्रो मान्छेबाटै बोल्छ होइन। अनि त्यही हो साथीहरू, म केही भन्न चाहदिनँ। अबदेखि चाहिँ अब एरिसहरू, रोबिन दाईहरू उनीहरू गेम खेलिरहेको हुन्छ होइन, आफू आफू गेम खेल, आफ्नो आफ्नो गेम खेल्नु, अनि मेरो नाम लिगेर बिचमा मेरो नाम लिगेर चाहिँ नबाज्नु भन्छु। अनि welcome दादा, अनि सबैजना होस्टरहरूलाई रेस्पेक्ट छ। अनि त्यही हो दाई, म अरू केही पनि भन्दिनँ। अब तपाईँहरू गेम खेल्दाखेरि चाहिँ मेरो नाम लिगेर चाहिँ झगडा नगर्नु भन्छु। त्यही हो एरिस, अरू केही नै भन्दिनँ म।
रुबीजी आप इधर हो, आओ लाइभ। खाना खायो कि नै?
यो त अघि नै सुत्छु भनेर 2 घन्टा अगाडि सुतेको मान्छे पो हो त नि। अघि देखेन गेम नखेलिकन सुतेको, लाइभ इन गरेको यसले, यो बिचरा फेरि लाइभ आएको है। तँलाई मैले लाइभ नआइज केही नगर भनेको होइन तँलाई।
त्यही त मलाई केही पनि छैन कि मलाई केही छैन, मलाई त्यो न उसले त्यो कुराहरू गरेर त्यो नभएको कुराहरूलाई लिगेर म मन दुखाउने काम पनि गर्दिनँ होइन। म त्यस्तो मन दुखाउने खालको मान्छे पनि होइन। लेट्स भोटिनी पनि गलत छैन, एरिस पनि गलत छैन, रोबिन दाई पनि गलत छैन, म पनि गलत छैन। सबैजना होस्टरहरूलाई म रेस्पेक्ट गर्छु होइन। अनि मैले भन्न खोजेको चाहिँ यति हो कि
गाइस यो हो कि तरिका, तरिका यो हो। एउटा मान्छेमा बोल्ने सक्ने तरिका हुनुपर्छ केटा, रिसले मात्र हुँदैन जिन्दगीमा, रिसले आफै बर्बाद हुने हो कि। तरिका यो हो। जो मान्छे नम्र हुन्छ नि गाइस, त्यो मान्छे जिन्दगीमा अघि बढ्छ कि। जो मान्छे त्यसै उछिरिङ्खल हुन्छ नि त्यो मान्छे आफै झर्छ। हेर्नुहोस् त उसकोमा कति झुकाव, त्यस्तो साह्रो भन्दा पनि ऊ पनि आफै झुकिरहेको छ, ऊ आफैले पनि राम्रो कुरो गरिरहेको छ, उसले हाँसो मजाक गरे पनि सबैलाई सम्मान गर्छ। यो हो नि त यार डन बहिनी यार, मान्छे यत्तिको हुनुपर्छ क्या गाइस, जिन्दगीमा झुक्नुपर्छ आफ्नो सबै होस्टलाई कति सम्मान गरेको छन्। अब भोटिनी जोसँग नै बाँचिन्छ, जोसँग नै बाँचिन्छ। चन्दनसँग लफडा गर्यो, चन्दन गेम खेल्न छोडिदियो। अब हाब्रेसँग लफडा गर्छ, भोलि हाब्रे गेम खेल्दिनँ होला। अब मलाई पनि के के भन्छ के थाहा, म पनि नखेल्न सक्छु। अब जहाँ कन्ट्रोभर्सी आउँछ, गिफ्टिङ आउनु, हामी के गेम खेल्ने? मान्छेमा तरिका हुनुपर्छ, बोल्ने तरिका हुनुपर्छ केटा हो। डन बहिनीको नम्रताले गर्दाखेरि हेटर्स पनि उसको फ्यान भएको छ क्या, त्यो हो क्या। मान्छेमा नम्रता हुनुपर्छ, झुकाव हुनुपर्छ केटा हो। जुन कुरा हामी भोटिनमा देखिनँ कि गाइस, यति नजिकै भएर पनि भोटिनी घरि उच्छृङ्खल हुन्छ कि यार, के भन्ने यार।
रोबिन दाई ल गएको, ल म सब राम्रोसँग गेम खेल्नु, म यति मात्र आएको भन्नलाई आएको हो कि।
अँ ल ल ल ल ल ल बहिनी, ल बहिनी, ल
ल हस्, ल एरिस गएको है।
ल ल जासु के अरे डगको डक्टर
गेम खेलेको के अरे गेम खेलेको रे, के अरे
डगको त के अरे बिरालोहरूले 12वटा बच्चा जन्माउँछ, म पनि 12वटा बच्चा जन्माउने। अब मुला केटा केटा खोज्छ भए मलाई।
ल ल जाऊ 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 जाऊ।
केटा खोज्नु पर्दैन अहिलेको जमानामा, सिरिन्जबाट काम चल्छ।
यो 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 सुन, ओइ ओइ सुन सुन सुन, एउटा कुरा सुन। त भनेको कुकुर बिरालोको डक्टर हो, 12वटा बच्चा कसरी जन्माउने भोलि मलाई भन, म कुकुर बिरालो खोज्छु। ए होइन, मतलब घरमा पाल्नलाई।
त्यस्तो हो भने कुकुरको बच्चा जन्माए पनि भइगयो नि त अनि।
त्यही त, म 12वटा जन्माउने, तर म कुकुरको बच्चा र बिरालोको र मुसाको बच्चा जन्माउँछु सबै तिनटै एकचोटि।
केटा मान्छेले कसरी पाउँछ र? हामीले उठेर उठेर मुत्ने मान्छेले बच्चा पाउँछन् र?
आयो
मैले हो, तर ढुकुर सुन न, तिमी र तिमीसँग यदि अब भेट भयो, भेट त भइहाल्छ। अब कुन दिन भेट हुन्छ टक्कसँग यहाँ बोतल राख्ने यसरी मलाई साह्रै भनेको पनि छ होइन, यो मलाई बनाउनु पनि मन छ एउटा भिडियो होइन, टक्कसँग रुबी पनि सुसु गर्छ, म पनि सुसु गर्दै अनि टक्कसँग हिँड्ने यसरी
इङ्ग्लिसमा भनिदिनु।
चुप तेरी।
बेला यसरी यस्तो भिडियो बनाउँछु गाइस, म हेर्दै जानु यदि मेरो ढुकुरसँग भेट भयो भने।
आया
अनि उठेर मुत्ने प्रजाति भन्छ ढुकुरले।
ओके ओके, के अरे तिमीलाई त्यस्तै बच्चा जन्माउन मन लागेको छ भने तँलाई बाउ पनि चाहिँदैन के, सिरिन्जबाट काम चल्छ अहिले।
त्यही भने कहाँबाट मगाउने? अस्ट्रेलियाबाट? सुन्न, कहाँबाट मगाउने? मैले तिमीलाई थाहा पाउनु।
मैले चिनेको एउटा डक्टर हुनुहुन्छ, उहाँलाई भनिदिउँला नि त। मेरो एउटा छोरी, के अरे छोरी रे फेरि,
के अरे सुन्न, के अरे यस्तो भन्न, कहाँको लिएर आउने?
मेरो एउटा साथी छ, साथीलाई
अमेरिकाको कि क्यानाडाको कि युए के अरे अस्ट्रेलियाको कि जापानको कि कहाँबाट ल्याउने भन् त ओइ। तर मलाई 12वटा चाहियो, ओके? एउटा बिरालोको यो साइडमा, यो साइडमा, अनि के अरे उसको यो साइडमा तिमीहरू।
के बोल्छ पागलहरू,
अनि म 20-25वटा बच्चा जन्माउँछु अनि मेरो गिनिज बुकमा नाम निस्किन्छ। एलिस ब्याग भन्ने एउटा केटी टिकटकमा थियो, त्यसले बच्चा र बिरालो र सबै जन्मायो एकैचोटि भनेर।
जा यार एरिस, बरु तँलाई त्यस्तै बच्चा बनाउन मन लागेको छ भने जोनी सिंहसँग जा।
होइन, त्यसले त भिडियो मात्रै बनाउँछ होइन र?
के के बोल्छ पागलहरू यार। हेर्दा सोझी छ अनि
यो हाब्रे हो नि त, के के बोलेर बसेको।
I'm just kidding guys, don't take it serious है साथीहरू। ल
ल ल राम्रोसँग गेम खेल्नु, कुरा त्यही हो,
अब म
ल ल, म नि
सबैजना मिल्नुपर्छ, सबैजना मिलेर गेम खेल्नुपर्छ।
पनि जान्छु पाकिस्तानी।
सब कसैलाई तँ पनि मान्छेको मुटुमा चस चस हुने गरी बोल्छस्, त्यसरी नबोल अबदेखि।
भन्छु मुटुबाट होइन, म त खुन निकाल्ने हो, खुन पिरियड नभए पनि बुझ्स् नि। मसँग गेम खेल्न आउनु भनेको पङ्गा लिनु जस्तै हो। म सुन्छु पनि टोलरेट पनि गर्छु।
अनि के रे, तँ मेरो साथी रे, तँ मेरो साथी रे, थु उहाँको साथी होला तँ।
सुन ओइ सुन्न, त्यसले मलाई यस्तो भनेको, ओइ सुन्न, ओइ मेरो कुरा सुन्न, गेम सुन्न, गेम खेल्दै थिएँ कि त्यसलाई त रिस उठेछ खै कुन जमानाको होइन।
तँ मेरो साथी रे, उहाँको साथी होस् तँ। जाठी
मैले पनि यस्तो भनिदिएँ डाइलग होइन, त्यसले पनि मलाई मुछाडी होइन, म तर मैले चुप लाएर बसेँ कि डन होइन। अनि तेरो साथीलाई पनि भन् भन्दै जमेर आइदियो त्यो त।
तँ मेरो साथी होस्, तँ मेरो साथी होस्, तँ मेरो साथी होस्, थु।
त्यसले त्यस्तै भनेको। मैले के डाइलग हानेको हो, त घरमै बसेर गु सोर्दै बस भैँसीको डन जापान गएर पासपोर्ट हगी लागिसक्यो भनेको मैले, बुझ्नु नि।
ए भयो छोडिदे, तँ पनि त्यो कुराहरू नगर, छोडिदे, चुप नगर, चुप भयो छोड, अब त्यस्तो कुराहरू नगर। अब गेम हो होइन। अब रोबिन दाई यता आउनु त, तपाईँसँग पनि एउटा कुरा गर्नु छ मलाई। रोबिन दाई यहाँ आउनु न।
होइन, त्यो नयाँ लुगा लगाएको जस्तो छ क्या, ऊ नयाँ लुगा लगाएको हेर्नु न त्यहाँ पेन्ट।
मलाई हिजो रोबिन दाई देखेर यस्तो हाँस उठेको हाफ्रे पुरा होइन। एउटा चाहिँ पाकिस्तानी केटी चाहिँ त्यो कस्तो मजाले पुरा पुरा त्यो के भन्छ मेकअप सेकअप गरेर होइन कस्तो राम्री भएर आएको होइन।
ढुकुर।
अनि फेरि रोबिन दा चाहिँ फेरि हिलो हिलो भएर जोइन भइदिरहेको भन्ने म यस्तो हाँसेर राति। अनि रोबिनजी क्या हुआ भन्छ।
किन बबलाइन्छ यो
आयो होइन कि रोबिन दाई, कसम भनेको राति होइन मैले तपाईँको लाइभ हेर्दैछु कि, अनि त्यस पछाडि
अनि ढुकुर सुन न, ढुकुर सुन न, के अरे तिमी यस्तो नयाँ लुगा लगाएर टी सर्ट लगाएर अनि यस्तो चुमुक चुमुक कहिलेदेखि हो तिमीलाई चाहिँ फेरि? आमामा, उसले कति नोटिस, कोही नोटिस गर्छ कि भनेर नयाँ पेन्ट
म लाइभ अफ गर्न लाग्यो। रोबिन दाई सुन्नु न एउटा कुरो, म तपाईँसँग एउटा कुरो गर्न चाहन्छु कि अब हामी दिउँसोमा रोस्ट गेम खेल्छौँ होइन। रोस्ट गेम खेल्दाखेरि कुनै कुराहरूले तपाईँलाई पनि मन दुखेको छ होला होइन, I'm so sorry दाई है। अनि रोस्ट गेममा अब कहिलेकाहीँ हाफ्रेले पनि ठोकिरहेको हुन्छ, अनि फेरि मलाई पनि मन दुख्छ, त्यही भएर मैले पनि ठोक्छु क्या। अनि त्यही भएर I'm sorry भन्न चाहन्छु त्यसको लागि होइन।
गेमका कुरा गेममै।
अब मलाई थाहा छ नि त, मैले पनि गलत कति कुराहरू मैले पनि गलत बोलेको छु रोस्ट गेममा। अनि त्यही भएर रोबिन दाईको भ्युवर्सहरूलाई अनि एरिसको भ्युवर्सहरूलाई, मेरो भ्युवर्सहरूलाई सबैजनालाई I'm so sorry भन्न चाहन्छु साथीहरू है। अनि त्यस्तै हो कि रोस्ट गेममा अनि के के बोलिहाल्छु, अनि त्यही भएर
लगे भयो कि धेरै भाषण दिस, धेरै भाषण दिस भयो म्याडम। त मुर के अरे बिरालोको डक्टर नि, ओइ बिरालोको डक्टर, ओइ बिरालोको डक्टर
मिस्टर विष्णु बुझेर मात्र कमेन्ट गर ओके। तेरो लेभल किन बनाएको यत्रो लेभल? ओके ल म गएको ल, दुईजना गेम खेल्नु।
गएको म पनि।
ल रोबिन दाई त अब पाकिस्तानीसँग पुरा चिप्किएर बोल्नु हुने होला होइन। अनि के अरे लु गएको म, बाई।
ल गएको, के अरे ढुकुर, ढुकुर गएको ल।
ल गएको।